तपाईँहरू यता बस्नु। आउनु सर, तपाईँ पनि आउनुहोस्, यता आउनुहोस्। हजुरहरू बस्नुहोस् न। बस्नुहोस्, हामी
किताब पनि एउटा एउटा समाउनु
लु समाउनुहोस्।
अनि पर्तालिदिन्छ।
अब उहाँ सर पनि हुनुहुन्छ हो, हामी दिन्छौँ नि, बस्नुहोस् न।
नजिकबाट हेर्ने मौका दिनुभयो, खुसी लाग्यो। कहाँ देखौँ कहाँ भेटौँ भइरहेको थियो, सधैँ टिकटकमा देखिरहेको थियो है। हजुरलाई टिकटकमा देखेँ, तर नजिकबाट देख्ने यस्तो महान पुरुष, जे भने एउटा नेपालको जे भने श्रमजीवी, हरेक कुराहरूमा एकदम विद्वान मान्छे है।
अहिले सर कतिवटा पुस्तक लिनुहुँदैछ तपाईँहरूको यो मेन पावरबाट?
होइन, हामी पर्सनल अफिसबाट भिन्दै सहयोग गर्छौँ, अनि किताब लिनेहरूले चाहिँ
प्रत्येक चाहिँ तपाईँको प्रत्येक स्टाफले पनि व्यक्तिगत रूपमा लिनुहुँदैछ?
सबै लिनुहुन्छ। अनि हामी
कतिजना स्टाफ हुनुहुन्छ यहाँ?
स्टाफ को को इच्छुक हुनुहुन्छ लिनेले चाहिँ उहाँले जे होस् यहाँ भएको जतिले सबैले लिनुहुन्छ, एक एकवटा दुईवटा।
ल। Okay okay okay.
पुस्तक हस्तान्तरण कार्यक्रम अब अगाडि बढाउँदैछु।
बाबु बाबु एउटा फोटो राम्रो खिच त दिपक बाबु।
मेन पावर स्क्यान र त्यसै गरी पुकार।
केटाकेटीहरू साह्रै खुसी पो हुन्छन् त।
सर अफिसियल रूपमा कति सहयोग गर्नुहुँदैछ सर?
मैले त्यो किताब पनि नलिने, त्यो 5000।
ए ए
होइन, हामीसँग लिइसकेको
एउटा राख्नु न त, एउटा राख्नु।
होइन, मलाई उहाँको खुसीले एउटा दिए पनि हुन्छ, नदिए पनि छँदैछ।
होइन।
छवटा किताब आउँछ, छवटा किताब राख्नु। अनि किन्न नसक्नेलाई हजुर मार्फत चाहिँ तपाईँले टोकन अफ लभ दिन सक्नुहुन्छ होइन। त्यो त प्रचार प्रसार पनि हुन्छ हाम्रो होइन। तपाईँले चाहिँ तपाईँ मार्फत चाहिँ दिँदा तपाईँको पनि हो, हाम्रो पनि प्रचार प्रसार।
किताब लिएर
छवटा किताब म हजुरलाई ल्याउँछु।
होइन, यहाँले त
छवटा किताब आउँछ, छवटा किताब म हजुरलाई
उतै सही गरेर पठाइदिनु।
दर्शकवृन्द, यति बेला हामी इटहरी उपमहानगरपालिकाको इटहरीको बजार एरियामा छौँ। यहाँ महावीर पुनले निकै वृद्ध बुवाले किताब किनिसकेपछि उहाँले धेरै विशेष महत्त्वका साथ आफ्नै मोबाइलबाट पिक्चर खिच्नुभयो र उहाँलाई मोबाइल पनि सोध्नु भएको छ।
भएन
युवाले एकैजना युवाले चाहिँ 10वटा चाहिँ एउटै व्यक्तिले 10वटा पुस्तक लिइदिइरहनु भएको छ। अन्त हिजो मात्रै केही चाहिँ नि यहाँका अभियन्ताले पनि इटहरीमा पनि हामी कम छैनौँ, धरानमा जति सहयोग गरेको छ हामी धरानभन्दा कम छैनौँ, हाम्रोबाट नि हुन्छ, धरानलाई टप्नुपर्छ भन्ने खालको उहाँहरूको होइन एक खालको त्यो उत्साह, त्यो खालको जोस जाँगर, एउटा स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ यो राम्रो कामको लागि भनेर उहाँले गरिरहनु भएको छ। यहाँ लगभग इटहरीमा त्यो खालको लक्षणहरू देखिरहेको छ।
ज्यूले चाहिँ वीरगन्जमा रहेको होइन औजार कारखानालाई, कृषि औजार कारखानालाई सञ्चालनमा ल्याउनको लागि यो दुःख गरिराख्नु भएको छ। त्यसमा तपाईँहरूले यसरी चासो दिएर आउनुभयो। हामीले अब कसैले गर्दैन, हामीले हाम्रो देशमा आफै गर्नुपर्छ भन्ने मान्यताका साथ आउनुभएको छ। एकदम धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
चल्नु भयो जस्तो छ त।
ल्याएर दिइसक्नु भएको छ। हजुरहरूका जीवनलाई तिर्खा लाग्यो होला भनेर धन्यवाद छ। जीवनजी जस्तै
ल लिनुहोस् लिनुहोस्।
योगदान दिनुहोस् पनि भइरहेको छ। धन्यवाद दाजुहरूलाई सबैलाई। तपाईँहरूले यो पुस्तक खास गरी यो पुस्तक उहाँहरूकै लागि लेखिएको पुस्तक हो। हाम्रा भाइ बहिनीहरू पनि कसरी डाक्टर महावीर पुनको जस्तै महान व्यक्ति, महान वैज्ञानिक हुने भन्ने प्रेरणा उसको पुस्तक खरिद र दिनुहोस्। यो देशमा बन्द रहेका कल कारखाना नगरी टहरीमा हुनुहुन्छ। त्यतिखेर हामी निर्माण बनाउने निर्माण महावीर पुनसँग फोटो यतिखेर।
एकजना बहिनी दिदी आउनु भएको छ, उहाँ चाहिँ एकदम महावीर पुनको फ्यान पनि हुनुहुन्छ। चाहिँ उहाँ आफू फ्यान भएको कुरा बताउनु भएको छ।
मित बहादुर मोक्तान हो।
ए, कति सहयोग गर्नुहुँदैछ हजुरले?
19।
अगाडि नै होइन, घरको आँगनमै आइपुगेपछि।
कता जानुभएको छ? केसी राजकुमार।
पर्यो, के के काम गरे, कसरी गरे र कस्तो कस्तो सपनाहरू देखे, ड्रिम्सहरू, ड्रिम्स सपनाहरू त भाइ बहिनीहरूले देखेकै छ पक्कै पनि। सपना एउटा दुईटा देखेर धेरै देख्नुपर्छ, धेरै सपनाहरू देख, तर सपना देखेर हुँदैन। मैले देखेको सपना पनि यहाँ लेखेको छु र सपनालाई पुरा गर्नको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष भन्ने एउटा शब्द दिमागमा जहिले पनि राख्नु, किनभने भाइ बहिनीहरूले अहिलेसम्म सङ्घर्ष नगरेको हुनाले कसैले पनि सङ्घर्ष गरेको छैन है। यहाँ मैले भनेको कसैले पनि सङ्घर्ष गरेका छैनौँ। सङ्घर्ष नगरेको हुनाले सङ्घर्ष गर्नुपर्छ होला भन्ने कुरा दिमागमा पनि छैन होला, धेरैको दिमागमा छैन होला। कसैले सङ्घर्ष गरेर अथवा आफैले परिश्रम गरेर 1000 रुपियाँ कमाएको कोही छ भने हात उठाउनु।
सही।
1000 रुपियाँ कमाएको छ कोही माथितिर अहिलेसम्म आफैले काम गरेर, यसो बाटोतिर गएर भारीसारी बोकेर काम गरेर 1000 रुपियाँ कमाएको छ? अथवा कुनै अफिसमा गएर कसैको केही गरेर 1000 रुपियाँ कमाएको छ कसैले अहिलेसम्म? एउटाले हात उठायो, एकजनाले हात उठायो, मलाई थाहा छ। त्यो 1%, 0.1% पनि हुँदैन। यो नेपालको कलेजहरूमा जाने हो भने स्कुलहरूमा 0.1%ले पनि सङ्घर्ष गरेको छैन। बाँकी 99.9%ले बाबुआमाको सङ्घर्षमा अहिले स्कुल पढिरहेछ, कलेज पढिरहेछ। बाबुआमाले सङ्घर्ष गरिरहेछ। बाबुआमाले कस्तो सङ्घर्ष गरिरहेको छ त्यो कुरा पनि बुझ्नु पर्यो अहिलेदेखि नै। अनि बाबुआमालाई चाहिँ पैसाको लागि के अरे दुःख दिने मात्र होइन, बाबुआमाको सङ्घर्ष बुझ र बाबुआमाले यहाँ स्कुलमा कलेजमा पढाउनलाई कति सङ्घर्ष, कस्तो सङ्घर्ष गरेर पैसा कमाएर के अरे हामीलाई पढाइरहेको छ भन्ने कुरा पनि बुझ। र त्यो कुरा भोलि यो कलेज पढिसकेपछि आफैले सङ्घर्षको जीवन बल्ल सुरु हुन्छ। जीवन अहिलेसम्म सुरु भएको छैन। अहिलेसम्मको जीवन रमाइलोको जीवन हो, बाबुआमाको कमाइमा रमाइलो गर्ने जीवन हो। पढाइ सिद्धिएपछि सङ्घर्षको जीवन सुरु हुन्छ। सङ्घर्ष गर्दाखेरि आफैले कमाउनु पर्छ। आफैले कमाउँदाखेरि अनेकौँ किसिमको दुःखहरू हुन्छन् अनि सपनाहरू धेरै देखिन्छ। सपना पुरा नभएर मानिसहरू निराशा हुन्छन्। त्यस्तो स्थितिमा यो किताबले भाइ बहिनीहरूलाई चाहिँ केही न केही हौसला दिनको लागि मैले मेरो उदाहरण दिएको छु। मैले त्यस्तो कठिन परिस्थितिमा पनि म कहिल्यै पनि पछि हटिनँ।
अगाडि बढेँ, जस्तो सुकै कठिन परिस्थितिमा पनि दिमाग लगाएँ, यसरी दिमाग लगाएर यस्तो काम गरेँ भन्ने कुराहरूको उदाहरणहरू दिएको छु। भाइ बहिनीहरूले पनि सङ्घर्ष गर्दाखेरि न के अरे हरेस नखानु, पछि नहट्नु, यो कुराहरू भाइ बहिनीहरूलाई प्रेरणा दिनको लागि मैले यो किताब लेखेको हो। ल, कुरा बुझ्यो भने पढौँ र कुरा नबुझ्यो भने नपढौँ। अनि अरू एउटा कुरा, भाइ बहिनीहरूले महावीर पुनले छट्टै गफ लाएर गयो आज, होइन, धेरै ठुलो गफ लायो, अब यसले के गरेर रहेछ भनेर युट्युबमा भिडियो हेर्न मन लाग्यो भने महावीर पुन भनेर सर्च गर्नु। मैले गरेको समाजसेवाको कामहरू, वायरलेस नेटवर्किङको कामहरूको कसरी कुन कस्तो कस्तो ठाउँमा पुर्याएको रहेछ अनि कस्तो कस्तो ठाउँमा चाहिँ यो लगेको रहेछ र राष्ट्रिय आविष्कार केन्द्र भन्ने गफ लागेको हो कि साँच्चैको हो कि गफ लागेको हो, कसरी चलेको रहेछ, त्यो पनि युट्युबमै छ धेरै भिडियोहरू। कृषि औजार कारखाना कस्तो छ, कसरी चलिरहेको छ, त्यो कुराहरू पनि युट्युबमा छ। भाइ बहिनीहरूले युट्युबमा गएर महावीर पुनको गफ चाहिँ त्यतातिर हो कि होइन भनेर चेक गर्न पाइन्छ। ल, युट्युबमा भिडियो हेरेर गर्नु र किताब किन्न चाहनेले किताब किनेर पढ्नु। किताब किनेर पढ्यो भने फाइदा चाहिँ तिमीहरूलाई हो, किताब किनेन भने मलाई घाटा छैन। ल, फाइदा चाहिँ घाटा चाहिँ तिमीहरूलाई हुन्छ। जसले किताब किन्न पढ्दैन उसलाई चाहिँ घाटा हुन्छ, किनभने उसले जिन्दगीमा सङ्घर्ष गर्न सिक्दैन। ल, यति हो कुरो। विद्यार्थीहरूलाई साँच्चै